सभामुख महोदय, म आर्थिक वर्ष 79-80 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयगत बजेट शीर्षकमाथि आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 79-80 को बजेट शीर्षकमा छुट्याइएको बिनियाेजन विधेयकमा मेरो पूर्ण समर्थन रहेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अब म आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। खानेपानी, सिँचाइ तथा ऊर्जातर्फ नीति कार्यक्रममा रहेको खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला स्थापनार्थ बजेट राखिनु, एक घर एक धारा कार्यक्रमलाई बजेट व्यवस्था गरिनु, खानेपानी र सिँचाइमा वैकल्पिक स्रोत लिफ्टिङ मार्फत योजनाहरूमा बजेट तर्जुमा गर्नु, पुराना नहर सञ्चालनका लागि बजेट व्यवस्था गर्नु, पर्यटकीय तथा धार्मिक स्थलमा जहाँ विद्युत पुगेको छैन सौर्य शक्तिबाट पर्यटन प्रवर्धनको लागि विद्युतीकरणका लागि बजेट व्यवस्था गर्नु, नदी नियन्त्रण पहिरो नियन्त्रणका लागि बजेट व्यवस्था गर्नु, विगतको सरकारले कटाएको मेरो जिल्ला ओखलढुङ्गाका दुधकोशी, मोलुङ र लिखु नदी नियन्त्रणमा यो वर्ष बजेट व्यवस्था गरेकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। यसरी खानेपानी, सिँचाइ र ऊर्जातर्फ सकारात्मक सोचका साथ जनतालाई सेवा सुविधा पुर्याउन बजेट व्यवस्था गरेकोमा म सरकारलाई धन्यवाद दिँदै आफ्ना केही सुझावहरू राख्न चाहन्छु। सभामुख महोदय, मैले सुरुदेखि भन्दै आएको विषय खानेपानी र सिँचाइ क्षेत्र अस्तव्यस्तता विकृतिले भरिएको छ, यसलाई अन्त्य गरिनुपर्छ भन्ने नै हो मेरो भनाइ। खानेपानी र सिँचाइ क्षेत्रगत बजेटमा विगतदेखि अन्त्यहीन योजना, सम्पन्न योजना र कपोल कल्पित नामका योजना समावेश गर्ने परम्परा यो बजेटमा पनि रह्यो। यसको अन्त्य गरेको भए राम्रो हुने थियो। बिनियाेजन विधेयकको कार्यालयले उपशीर्षकको बजेट संशोधन रकमान्तर गर्न दिएको अधिकारलाई दुरुपयोग गरी कार्यालयहरूले योजनाहरू सम्पन्न होइन कमाउ थलो बनाएका छन्। सामान्यतया रातो किताबमा भएका योजना सञ्चालन नै हुँदैनन्। कैयौँ भने 3-4 वर्षपछि कार्यान्वयनमा लाने र कहिल्यै सम्पन्न नगर्ने कार्यालयहरूको नियति रहेको छ। यसको अन्त्य गरिनुपर्छ भन्ने मेरो माग हो। खानेपानी, सिँचाइ जस्ता मानव जीवन व्यवहारका अभिन्न विषयमा केन्द्रबाट थोपरिएका परम्परागत सरेका न्यून बजेटका सशर्तका योजनाका चाङ प्रशस्त छन्, तर प्रदेशकै बजेट न्यून हुने व्यवस्थाको अन्त्य गरी योजनाको आवश्यकतामा बहुवर्षीयमा लगी आवश्यक बजेट व्यवस्था गरेर समयमा सम्पन्न गर्ने र जनतालाई पानी खाने सुनिश्चित हुने गरी बजेट व्यवस्थापन गरेको भए राम्रो हुने थियो भन्ने मैले अपेक्षा राखेको छु। पहिरो र नदी नियन्त्रण अत्यन्त आवश्यक छ, तर यसको निश्चित कार्यविधि, कार्यक्रम र सञ्चालन प्रक्रिया नहुँदा विकृति छ। सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त रूपमा वा एकल वा सहकार्य र समन्वयमा एकीकृत योजना सञ्चालन गर्ने गरी बजेट व्यवस्था गरिएको भए राम्रो हुने थियो। प्रदेशले ऊर्जा क्षेत्रमा लगानी, उत्पादन र बिक्री वितरण गर्ने ऐन कामयाबी भएको छैन। स्पष्ट नीति र आवश्यक कानुनको परिमार्जनसहित बजेट व्यवस्था गरेको भए ऊर्जा मार्फत प्रदेशले आम्दानी प्राप्त गर्न सक्ने थियो भन्ने मलाई लागेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र ओखलढुङ्गा सुक्खाग्रस्त क्षेत्र हो। जनता पानी खान नपाएर बसाइ सर्न बाध्य छन्। विगतको सरकारले यस क्षेत्रका कैयौँ खानेपानीका योजना कार्यान्वयनमा रोक लगाएको थियो, जसले जनतालाई असाध्य आघात पुगेको थियो। यो बजेटमा ती योजनासहित मोली, वाक्सा, धुसेनी लिफ्टिङ तथा जयरामघाट, डाँसीटार, पलापु, माधवपुर, सिमले लगायतका खानेपानीका योजना बजेट बिनियाेजन गरिदिनुकोमा म सरकारलाई धन्यवाद दिन्छु। सभामुख महोदय, म अब आन्तरिक मामिला तथा कानुन मन्त्रालयतर्फ केही भनाइराख्न चाहन्छु। विगतका सरकारले एम्बुलेन्स वितरणमा बजेट राख्ने, हामी सांसदलाई उल्लु बनाउने र स्थानीय तहलाई निराशा बनाउने प्रक्रियाको अन्त्य गरेकोमा सरकारलाई धन्यवाद दिन्छु। र माग र आवश्यकताका आधारमा स्थानीय तहसँगको साझेदारीमा एम्बुलेन्स सेवा पुर्याउने गरी बजेट राखेको भए राम्रो हुने थियो भन्ने सुझाव पेश गर्न चाहन्छु। विगत वर्षमा सरकारले नयाँ प्रहरी भवन तथा चौकी निर्माणलाई रोक लगाएको थियो। यो वर्ष नयाँ प्रहरी चौकी तथा भवन निर्माण कार्यक्रम बजेटमा व्यवस्था गरेकोले म सरकारलाई धन्यवाद दिन्छु।
दैवी प्रकोप तथा विपद व्यवस्थापनमा का लागि स्काउट र स्वयंसेवकसहित जनसहभागितामा आधारित भएर राहत तथा उद्धार कार्यमा बजेट व्यवस्था गरिनु राम्रो पक्ष हो। म सरकारलाई धन्यवाद दिन्छु। प्रदेशमा विगतमा बनेका कैयौँ ऐन कार्यान्वयन नहुने र क्षेत्राधिकार नमिलेका र जनताले सहज प्रयोगमा ल्याउने प्रकृतिका छैनन् सभामुख महोदय। यसको पुनर्मूल्याङ्कन परिमार्जन आवश्यक छ। त्यसका लागि कार्यक्रमिक रूपमा विज्ञ जनसहभागिता, सरकारवाला बीच अन्तर्क्रिया, संवाद, खोज, अनुसन्धान गरी सहज बनाउने गरी र समयानुकूल बनाउने गरी व्यवस्था गर्न बजेटमै व्यवस्था गरेको भए कानुन निर्माणमा अलि सहज हुने थियो कि भन्ने मलाई लागेको छ। म त्यो सुझाव पेश गर्न चाहन्छु। सभामुख महोदय, म अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग रहेको केही विषयवस्तुहरू आफ्ना राख्न चाहन्छु। प्रदेशको सुशासन केन्द्रलाई व्यवस्थित गर्न, प्रदेशका योजनाहरूको नतिजामा आधारित अनुगमन गर्न, मन्त्रालयहरूको अडिटलाई व्यवस्थित गर्न बजेट व्यवस्था गरेकोमा म मुख्यमन्त्रीज्यू लगायत सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विगतमा मुख्यमन्त्रीज्यूहरूमा भएको दम्भ, अहमता र समितिहरूप्रतिको उपेक्षालाई चिर्दै समितिहरूसँग अन्तर समन्वय गोष्ठी गर्न बजेट व्यवस्था गर्नुभएकोमा मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन्छु। एसडिसीको सहयोगमा प्रदेशको योजना कार्यक्रम सञ्चालनलाई बजेट व्यवस्था गर्नु, लगानी बोर्डलाई व्यवस्थित गरी वैदेशिक लगानी भित्र्याउन बजेट व्यवस्था गर्नुभएकोमा सरकारलाई धन्यवाद छ। हामीले सरसर प्रक्रिया र अहिले चलिआएको यथास्थितिको चाहिँ बजेट प्रणालीलाई मध्यनजर गर्ने हो भने सभामुख महोदय, यो बजेट यथार्थमा आधारित छ। यो कार्यान्वयन गर्न सकिने खालको बजेट छ र नतिजामुखी छ। यो बजेट कार्यान्वयनमा गएपछि जनतामा सुधारको अनुभूत गराउने नै छ। कार्यान्वयनलाई दृढतापूर्वक अगाडि बढाउन म सरकार समक्ष आग्रह गर्दछु। साथै आगामी दिनमा बजेट निर्माण र बजेट प्रणालीमा रहेको पुरातनपन्थी सोच, कार्यशैली, प्रक्रियालाई बदलेर समाजवादी विचार, कार्यक्रम र प्रक्रियामा लैजान गम्भीर बहसद्वारा सुनिश्चित गरी प्रक्रिया सुरु गरियोस् भन्ने माग राख्दछु। सभामुख महोदय, कुवाको भ्यागुतोलाई कसैको सहारामा कुवा बाहिर निकालिदियो भने उसले आफूलाई संसार विजेता ठान्छ र बेढङ्गे तालले उफ्रन्छ। हो, स्पष्ट समाजवादी शक्तिहरूको सहारामा वैशाखीमा कोही सत्तामा आइसके पछाडि र आफ्नै बुद्धिले सत्ता बाहिर गइसके पछाडि त्यो उन्माद देखिँदो रहेछ। म सरकारलाई अनुरोध गर्न चाहन्छु, हामीले यो बजेटलाई दृढतापूर्वक कार्यान्वयन गर्यौँ भने त्यस्तो प्रवृत्तिका पक्षधरहरू निश्चय नै फेरि कुवाको भ्यागुतो कुवामै भने चाहिँ सोही यथास्थानमा पुगी आफ्नो असली रूप देख्नेछन् र पश्चातापले गर्दै स्वर्गको यात्रा तय गर्नेछन् भन्ने मलाई लागिरहेको छ। अरूलाई परजीवी देख्ने पश्चगामीहरू अहिले यो बजेट कार्यान्वयन नहोस् भनेर अनेक कुतर्क गरिरहेका छन्। कुण्ठा, ग्लानी, सत्ता बहिर्गमनको बरबराहटले देशको विकास र जनताको समृद्धि हुँदैन। कसैले सराप्तैमा दिँगो भिरबाट लडेर मर्दैन। नेपाली उखान छ, जनयुद्ध लडेर आएको शक्ति हो माओवादी, सङ्घीय गणतन्त्रको वाहक हो माओवादी। यो आफ्नो यात्रामा निरन्तर छ र अविचलित रहनेछ। समाजवादी शक्तिहरूसँगको सहकार्यमा समाजवाद स्थापना गरेरै छाड्नेछ। कसैलाई यसबाट जलन भएको छ भने डाडुमा पानी तताएर स्वर्गको यात्रा भन्ने उखान लागू गरे हुन्छ। फेरि पनि सङ्घ र प्रदेशको सरकारको चाबी माओवादीकै हातमा हुनेछ। जनताले देखाइदिनेछन्, त्यतिखेर छुट्टिनेछ को परजीवी र को आत्मजीवी। अब चुनाव धेरै पर छैन सभामुख महोदय। अन्तमा बजेट निर्माण भन्दा कार्यान्वयन र नतिजा निकाल्नु प्रमुख हुनेछ। यो सरकारले ल्याएको बजेट दृढतापूर्वक कार्यान्वयन गरोस्, यसैमा सफलता छ। यो सफलता यो सरकारलाई मिलोस् भन्ने शुभकामनासहित म आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।